समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भारतमा रहेको बेला उनको मन्त्रालय हेरफेर गरिएको छ। बुधबार साँझ भएको मन्त्री परिषद हेरफेरको बेलामा भारत भ्रमणमा रहेका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई अचानक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मा दिएको छ। यता कानुन मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। उपेन्द्र यादव विदेशमा रहेकै बेला मन्त्रालय हेरफेर गरिदिँदा समाजवादी पार्टी अब सरकारमा रहने कि नरहने भन्ने बहस हुन थालेको छ। राजनीतिक विश्लेषकहरू भने मन्त्री नभएको बेलामा भएको मन्त्रालयको साटाफेर सहज रूपमा लिन नसकिने बताउँछन्।
आफ्नै मन्त्री त्यही मन्त्रालयसँग सम्बन्धित कामको लागि आफैले स्वीकृति दिएर विदेशमा गएको बेलामा यस्तो काम गर्नु प्रधानमन्त्रीले यो सुहाउँदैन। हुन त खड्ग प्रसाद ओलीजीको लागि नयाँ कुरो होइन, उहाँ यस्तो कामहरूमा माहिर हुनुहुन्छ, उहाँ गर्नुहुन्छ, उहाँको नेचर त्यही हुन्छ। उहाँमा जुन दम्ब छ कि मै हो देशको सर्वेसर्वा, त्यो हिसाबले त्यो ठुलो कुरो होइन। त्यसैले यो चाहिँ त्यसरी गर्नु हुँदैन थियो भनेर मलाई लाग्छ।
सोझो अर्थमा हेर्दा एउटा मन्त्रालय सम्हालिरहेको मन्त्रीलाई अर्कोमा सर्नु सामान्य प्रक्रिया हो। तर संविधानको संशोधन हुनुपर्छ भनेर माग गरिरहेको पार्टीको अध्यक्षले सम्हालेको मन्त्रालय एकै वचनमा साट्नु भनेको चाहिँ सामान्य कुरा होइन। यसले अब समाजवादी दललाई सरकारमा रहने वा नरहने भन्ने गम्भीर सवाल खडा गरिदिएको छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव नेपाल आएपछि उनले पार्टीमा सल्लाह गरी यसबारेमा ठोस निर्णय गर्लान्, तर यसभन्दा अघि नै उनलाई स्वास्थ्यबाट कानुन मन्त्री बनाउनु सहमति विपरीत भएको टिप्पणी हुन थालिसकेको छ। तर समाजवादी दल भने यसबारेमा कुनै निर्णयमा पुगिसकेको छैन।
अब उहाँ भोलि आउनुहुन्छ, आएपछि नयाँ मन्त्रालयको कार्यभार सम्हाल्नुहुन्छ, त्यसपछि तपाईहरू हेर्दै जानुहोला अगाडि चाहिँ नि कुन हिसाबले राजनीति अगाडि बढ्छ, यसमा कुनै पनि किसिमको दुविधा छैन।
करिब 1.5 वर्षअघि दुई बुँदे सहमति गर्दै तत्कालीन संघीय समाजवादी फोरम सरकारमा सामेल भएको थियो। दुईवटा पार्टी मिलेर बनेको अहिलेको समाजवादी पार्टीले भने प्रदेश प्रमुख नियुक्तिमा आफूसँग छलफल नगरेको भन्दै असन्तुष्टि जनाएको थियो। समाजवादी पार्टीका नेताहरूको सोही असन्तुष्टिपछि प्रधानमन्त्री ओली र उपेन्द्र यादव बीच दूरी बढेको बताइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ रूपेश कुमार यादवको रिपोर्ट।